सानो भए पनि अभियान सुरु गरेका छौँ। त्यसलाई अवलोकन गरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै म सानो कुरा केही कुराहरू कसरी यसलाई हामीले अगाडि बढायौँ, कुन परिस्थितिबाट हामी यहाँ आइपुग्यौँ, मन्त्रीज्यूबाट चाहिँ अघि न भनिसक्नुभयो, यो 10 वर्ष कसरी धान्नुभयो यही नै आश्चर्य छ भनेर भन्नुभयो। वास्तवमा साँच्चै नै सत्य कुरा त्यही नै हो। यहाँ यो जुन तपाईँहरू यहाँ अहिले उपस्थित हुनुभएको छ, यो एउटा ठुलो डाँडो थियो, यो ठुलो पहिरो, भुतिया डाँडो भन्थ्यो, यो ठुलो पहिरो थियो। यो त 60 फिटभन्दा अर्को डाँडो थियो। यहाँ मान्छे यसरी बस्ने घुम्ने थिएन, वस्तु चराउँदा लडेर मर्थ्यो। यसलाई चाहिँ मैले हाम्रो स्थानीय हाम्रो उहाँ कृष्णप्रसाद न्यौपाने गुरुज्यूबाट चाहिँ खरिद गरेर तपाईँको 3 महिना डोजर लगाएर यो समथल बनाइएको हो। जुन चाहिँ यो अहिले समथल छ, यो समथल हाम्रो प्राकृतिक होइन, यो चाहिँ मानव निर्मित हो। यसरी भनौँ, यो मानव निर्मित हो। यसरी यसलाई अगाडि बढाइयो। वास्तवमा मेरो सोच बेग्लै थियो। म यही गाउँमा जन्मी, कुटो कोदालो गरेर हुर्केँ र म चाहिँ केही समय अब पढ्नु पनि पर्ला, अब यहाँ गाउँमा मात्रै कुटो कोदालो कति गर्नु, हलो कति जोत्नु, दिक्क लागेर काठमाडौँतिर 25 पैसा लिएर काठमाडौँतिर लागेको। भक्तपुरमै तपाईँको गाडीले झारिदियो भाडा नभएर। यो मेरो कहानी हो। त्यसै गरेर गएँ, त्यहाँ गइयो, जागिर खोजियो, पढ्यो। तपाईँको चाहिँ धेरै दुःख कष्ट खाएर तपाईँको चाहिँ नन्दीरात्रि माध्यमिक विद्यालयबाट चाहिँ मेरो पढाइ चाहिँ अगाडि बढाएँ। मैले दिउँसभरि काम गर्ने अनि राति पढ्ने गरेर मैले शिक्षालाई अगाडि बढाएँ। यो अवस्थाबाट म माथि गएँ। अनि सबै कुरो भइसकेपछि मैले चाहिँ आफ्नो पछि गएर बिजनेस गर्न थालेँ, व्यापार व्यवसायमा लागेँ, साथी सङ्गत। सबैभन्दा तपाईँहरू के बुझ्नुहोस् भने यो संसार भनेको अघि नै मन्त्रीज्यूबाट चाहिँ पनि भयो, मैले हाम्रो अग्नि सापकोटा सरबाट धेरै कुराहरू सिकेको छु। र तपाईँको चाहिँ यो संसार भनेको के रहेछ भने मेहनतीको मात्रै संसार रहेछ है। तपाईँहरूले प्रष्ट कुरो चाहिँ के बुझ्नुभयो भने मेहनतीको संसार रहेछ। तपाईँ मेहनत गर्नुहुन्छ, संसार जित्नुहुन्छ, संसारमा तपाईँ सुखी हुनुहुन्छ, संसार तपाईँको हुन्छ। यदि तपाईँहरूले मेहनत गर्नु भएन, तपाईँको अर्काको भरमा पर्नुभयो, तपाईँ सधैँ सरकारको मुख ताक्नुभयो, सधैँ तपाईँले चाहिँ काहीँबाट होला मलाई जागिर खाएर 2 पैसा आउला भनेर तपाईँहरू लाग्नुभयो भने त्यसको संसार छैन यहाँ। त्यसो कुनै कामै छैन, त्यस्तो व्यक्ति जन्मेको औचित्य पनि छैन। अहिले पनि म 18 घन्टा काम गर्छु, यो बुढेसकालमा पनि म 18 घन्टा काम गर्छु भने हाम्रा युवाहरू, म यहाँ आएको हुन्छु। पहिला चाहिँ म धेरै हाम्रो केशव बडालजीहरू साथीहरूले बोलाउनु भयो, यहाँ आइयो, यहाँ यो बाटो सबै मैले बनाएको। सोध्नुहोस्, यहाँ हाम्रो चाहिँ टोलवासी हुनुहुन्छ, केशव बडालजी हुनुहुन्छ, मेरो निजी खर्चबाट मैले किसानको खेतमा बाटो बनाइदिएको छु, त्यहाँ तल चाहिँ घाट बनाइदिएको छु, स्कुलको लागि यहाँ ग्राउन्ड बनाइदिएको छु। यो सबै मैले 65 लाख रुपियाँ त्यति बेलाको पैसा खर्च गरेर यो जम्मै मैले निर्माण गरिदिएँ। हाम्रो साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूकै अनुरोधमा हो। अनि म पछि पहिला म धेरै सामाजिक काममा यहाँ लागेँ, उहाँहरूलाई थाहा छ। म मेरो व्यापार व्यवसाय छोडेर हाम्रो बाबुरामजीहरू, यहाँ बासुजीहरू, कृष्ण सरहरू, सबै साथीहरू यहाँ भाइहरू, वडा अध्यक्षज्यूहरू, हाम्रो मेरो भाइ वडा सदस्य सबै हुनुहुन्छ, खुब लागेँ। यहाँ मैले केसम्म चलाएँ भने तिहारमा यत्रो इम्पोर्ट भएर चाहिँ तपाईँको फुल आउँदो रहेछ। तपाईँको फुल हामी किन उत्पादन नगर्ने, यो फुल त यहीँ उत्पादन भएको नि हाम्रो यहाँ अहिले। ल फुल उत्पादन गरौँ हामी, हाम्रो यो क्षेत्रलाई चाहिँ फुल नकिन्ने, फुलमा आत्मनिर्भर गर्नु पर्यो भनेर चाहिँ त्यो एउटा कमिटी गठन गरेको। र हाम्रो भाइलाई चाहिँ अहिले वडा सदस्य हुनुहुन्छ, उहाँलाई चाहिँ फुलको त्यो कमिटीको चाहिँ तपाईँको चाहिँ अध्यक्ष बनाइदिएको। यहाँका त्यहाँ जाँड खाने, जाँड खाएर बसेर ल फुल कमिटीको अध्यक्ष आयो है भनेर उहाँलाई यो पसल आउनु दिएन नि। सबैभन्दा चाहिँ हाम्रो चाहिँ विचार छ नि, यो विचार बदल्नु पर्यो। सबैभन्दा पहिला हामी सुखी नेपाली, समृद्ध नेपाल बन्ने जुन हाम्रो सरकारको अवधारणा छ त्यसलाई हामीले पूर्ति गर्ने हो भने हाम्रो विचारलाई चेन्ज गर्नु पर्यो। सबैभन्दा पहिला संसार बदल्नु छ भने आफूबाट सुरु गर्नु पर्यो भनेर कुनै कसले लेखेको थियो, मैले हेरेको थिएँ। त्यसकारण हामी नै परिवर्तन हुनु पर्यो, त्यसपछि संसार बदलिन्छ। अब अहिले म यो बाटो आफैले बनाएँ, सबै गरेँ, सबै, तर बाटो पो मैले डोजर पो लाएँ। तर चाहिँ उहाँहरूले भन्नुभयो सबै किसानहरूले यहाँ त्यो बेला मकैबारी थियो, पुरा यो मकैबारी हुँदै सबैले मकै फाड्न दिनुभयो, सहयोग गर्नुभयो, सबै बाटाहरू बने, सबै त्यो बेला एउटा विकासको तीव्र गतिमा हामी अगाडि बढ्दै थियौँ। त्यसपछि चाहिँ यहाँ तपाईँको चाहिँ गुन्डाहरू आएर हामीलाई काम गर्न दिएन। परिस्थिति यस्तो छ। उहाँ थाहा छ, यहाँ 40वटा बाइक आए, ल कि पैसा ल्याऊ, होइन भने होइन भने डोजर चलिरहेका डोजर सोजरको चाबी लिएर गए। अब को रहेछन् त भन्दाखेरि अहिले मलाई चाहिँ तपाईँको भन्नलाई तितो हुन्छ, अब भन्न बाध्य छु, तितो हुन्छ। को भन्दा नि हाम्रै माओवादीका साथीहरू छन् हेर्नुहोस्, यहाँबाट बोलाए बनेपामा लगेर त तपाईँको चाहिँ अफिसमा बोलाउँछन्, कहाँ भन्दा नेपाल कम्युनिस्ट पार्टी माओवादीको पार्टी कार्यालय। ल हेर्नुहोस् है समस्या, म आफै सदस्य, फेरि म आफै सहयोग गर्ने पार्टीलाई। पछि चाहिँ उहाँ हाम्रा चाहिँ एमालेका चाहिँ नेताहरू, उहाँ साथीहरू अनि सबै बसेर अनि हाम्रा चाहिँ अलि माथिल्ला तहका नेताहरूलाई भनेपछि बल्ल समाधान भयो। गुन्डा चाहिँ त जम्मै उहाँहरू रहेछ। अवस्था यस्तो भयो है, काम गर्नु दिएनन्। पछि अनि त्यसो अब तपाईँको चाहिँ अब अहिले म सरर आउँछु, म कहीँ पनि बस्दिनँ, सिधा यहाँ आउँछु। आलु रोप्नु पऱ्यो भने हामी आलु रोप्छौँ। कर्मचारीहरू अस्ति शनिबार नै आएर चाहिँ सबैले हामीले आलु रोपेर गयौँ। हाम्रा कर्मचारीहरू यस्तो हुनुहुन्छ, तपाईँको चाहिँ केही कर्मचारीहरू त जहाँ पनि पाँचै औँला बराबर हुँदैन, जहाँ पनि त्यस्तो हुन्छ। हाम्रो कर्मचारीहरू चाहिँ तपाईँको आर्मी शासन जस्तै छ। मेरो तपाईँको चाहिँ ट्याक्क चाहिँ हाइकमान्डले जे आदेश हो त्यो हुनैपर्छ, तल हुन्छ, अहिलेसम्म गरिआएका छन् र हामी यहाँ पुगेका छौँ। अहिले यो गोठमा मात्रै यो फर्मकै कुरा गर्दाखेरि तपाईँको मैले अस्ति हाम्रो अडिटरले हेर्दा अहिले चाहिँ जुन वार्षिक प्रतिवेदन अडिट गर्दै हुनुहुन्छ, 72 लाख रुपियाँ यो कर्मचारीलाई दिँदो छु मैले यहाँ वर्षमा, खाना बाहेक। एक वर्षको दिँदा 6 लाख दिँदो छु, 78 लाख रुपियाँ पैसा दिँदो रहेछु। अनि खाना खर्च भयो, लाउन खर्च भयो, औषधि उपचार भयो, अब यो गाईहरूको दाना पराल त अन्तबाट ल्याउनु, त्यो 78 लाख रुपियाँ त यहाँ मैले गाउँमा दिएको छु नि त वर्षमा। तर यहाँका कर्मचारी एकजना प्रेम लामा हाम्रो म्यानेजर भाइ हुनुहुन्छ, अरू कोही पनि छैन, सबै बर्दियाका हुनुहुन्छ, तर नेपालीले पाउनुभएको छ, पैसा बर्दियाको छ। यदि यहीँकै कर्मचारी हाम्रो यही टोलकाले यहाँ काम गरिदिएको भए वर्षको 78 लाख रुपियाँ त यहाँ भित्रिन्थ्यो नि। त्यो 78 लाख त बाहिर रिमिटेन्स पनि होइन। म एउटा नेपालीको छोराले दिएको यो गाउँमा हुन्थ्यो, विकास हुन्थ्यो।
म सानो कार्यक्रममा छु।
यहाँ काम गर्नुहुन्न। यो तपाईँहरूले चाहिँ साथीभाइ जम्मै यहाँकै हुनुहुन्छ, यो तितो सत्य हो। अनि के भन्नुहुन्छ भने मैले गर्दै जान्छु। यहाँ कहिलेकाहीँ यो पानी नजाओस् भने मैले हरेक गरेको छु, त्यो हिलो तान्ने पम्प ल्याएको छु, पानी तल नजाओस् है भाइ भनेर गर्छु। अनि पानी परेर अलिअलि पानी खोला जाँदो रहेछ, ल तेरो खोलामा पानी आयो मुत मिसिएको भन्छ भनेर यहाँ तपाईँको बबाल। अब यो डाँडा पानी तलतिर नगएर कहाँ माथितिर जान्छ? समस्या धेरै छन् हेर्नुहोस्। हाम्रो चेतना नै चाहिँ भएको छैन कि, चेतना चाहिँ हाम्रो परिवर्तनै भएको छैन। अवस्था यस्तो हो। अब म सरसर्ती अब यतातिर जाउँ, जुन प्रोजेक्ट प्लानतिर जाउँ। मैले हो अलिकति म अलिकति ब्याक गएँ, पृष्ठभूमितिर गएँ। अनि मैले त्यहाँ अलिकति पैसा सैसा कमाई, देशका धेरै देशहरू भ्रमण गरेँ। सबै गर्दाखेरि हाम्रो नेपालीहरू चाहिँ बिचरा त्यो है, त्यो जाँदाखेरि कति कष्ट, तपाईँको विदेशबाट आयो भन्छन् है, त्यहाँ विदेशमा सानो एउटा कोठामा होटल बनाएको, सानो कोठामा भात पकाएका छन्, त्यहीँ खाएका छन्, त्यहीँ बसेका छन्। बिहारी आएर चाहिँ हाम्रो जुन बोरा टिप्छ नि, त्यो बिहारीको अवस्था चाहिँ हाम्रो नेपाली विदेश गएको रहेछ। अब म त जे पनि अलिक दुःख गरेँ, अलिकति पैसा कमाएँ। अनि मैले के सोचेँ भने उत्पादन गर्नुपर्छ, रोजगारी दिनुपर्छ भनेर यहाँ आएर चाहिँ तपाईँको चाहिँ गाई पाल्न सुरु गरेको। अनि यहाँ चाहिँ साथीहरूले के भन्यो भने, ल कोही साथी बुझ्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले त राम्रै कुरा गरे, ल हुनुपर्छ गाउँमा गर्नुपर्छ भने सहयोग गरे। कति साथीहरूले चाहिँ टक्क बेलुका गए सट्ट ताने, ल हेर गाई पालेर तपाईँको चाहिँ उन्नति हुन्छ, गाई गोरु पालेर उन्नति, भैँसी पालेर उन्नति गर्ने हामी त बाजे बराजुदेखि गाई भैँसी पालेका छौँ त केही भएको छैन। काठमाडौँमा सर्लक्कै बिग्रेर खान नपाउने अवस्था भएछ, अनि यहाँ आयो भनेर हल्ला गरे। मैले त्यो पनि परवाह गरिनँ, गरेँ आफ्नो काम निरन्तर गरेर यहाँसम्म ल्याइयो। अवस्था यस्तो छ। अब मैले अब यो जुन मास्टर प्लान अगाडि बढाउनको लागि जुन मन्त्रीज्यूले भन्नुभयो, अहिले विभिन्न प्रोजेक्ट छन्, अनुदान छन्, अब हरेक कुराहरू छन्। अब म एक्लैले त मास्टर प्लान सम्पन्न गर्न सक्दिनँ। अब यो तपाईँहरू हाम्रो सबैको सहयोगमा मन्त्रीज्यूले भने जस्तै यसलाई चाहिँ सबै कुरालाई जोडेर, अझै सकिन्छ भने समुदायलाई पनि जोडेर, मलाई खाना लाउन पुग्न त मलाई प्रशस्त कमाएकै छु मैले, समुदायलाई पनि जोडेर यसलाई मोडल फर्म एउटा बनाऊ भन्ने मेरो एउटा आत्मादेखि मेरो सोच हो। यो सोचमा पक्कै पनि नेपाल सरकारका मन्त्रीज्यू यहाँ भएको हुनाले केही न केही सहयोग हुन्छ। अनि अनुदानको कुरो रह्यो, अनुदान नदिने होइन, दिनुपर्छ, नसक्नेलाई अनुदान दिनै पर्ने हो। तर अनुदानको कथा पनि रमाइलो छ। अघि नै मन्त्रीज्यूले भनिसक्नुभयो, म चाहिँ कृषि औजार, मेसिनरी, हाइड्रो पावरहरूको सामानहरू ल्याएर मेरो ठुलो नेपालकै, सम्भवतः नेपालकै ठुलो सोरुम मेरै हो। जहाँ म काम गर्छु त्यो चाहिँ अलि चाहिँ जहाँ हामी पाइला चाल्छौँ, जहाँ हामी रेस गर्छौँ भने त्यो रेस गर्दा अगाडि पुग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र नेपालकै सबभन्दा ठुलो चाहिँ मेसिनरी औजारहरू चाहिँ सबैभन्दा ठुलो चाहिँ सम्भवतः मेरै होला, र सबभन्दा सस्तो पनि मेरै होला, र क्वालिटी पनि मेरै होला, यो म गर्वसाथ भन्छु। अनि मैले यो हाम्रो मुख्य सचिव लीलामणि सर हुँदाखेरि पनि मैले कुरा उठाएको थिएँ। अनुदान भनेको के रहेछ भने अहिले मैले पनि झिकाएको छु, त्यो मिनी टेलर यहाँ जुन जोतिँदैछ त्यो अनुदानमा बाँडिन्छ, हजारौँ हजारौँ पिस बाँडिन्छ। ठुलो ट्र्याक्टरको कुरा मैले गरिनँ, त्यो मिनी टेलर हजारौँ हजार पिस चाहिँ यहाँ अनुदान बाँडिन्छ। म चाहिँ दिन्न, नेपाल सरकारको निकायले अनुदान दिन ट्र्याक्टरमा भने म दिन्न। म किन दिन्न भनेदेखि म 40,000मा डिजेलको चाहिँ त्यो मिनी टेलर बेच्छु, 30-32 हजारमा त्यो पेट्रोलको बेच्छु। नेपाल सरकारलाई 70,000को बिल चाहिन्छ, अब मैले कहाँबाट दिने? ल हेर्नुहोस् है, यहाँ विडम्बना के छ। अनि किसान अनुदान पायो भने ढुक्क भएर आधी पैसा तिरेर ट्र्याक्टर किन्छ, अनि नेपाल सरकारका चाहिँ कर्मचारीहरू 70,000का बिल बनाउँछन्। अनुदान त किसानले कहाँबाट पायो त? 40,000मा ट्र्याक्टरै पाउँछ भने जस्तो वर्षौँ दिनको ग्यारेन्टी भएको, उनीहरूले चाहिँ 35,000 तिरेर अनुदान पायो भने मक्क भएर ल्याएछन्, तपाईँको चाहिँ 35,000 सर्लक्कै खाएका छन्। अवस्था यस्तो छ। त्यसकारण अनुदान होइन, मन्त्रीज्यूले भने जस्तै तपाईँको सफ्ट लोन चाहियो हामीलाई, हामी काम गर्नेलाई चाहिँ सफ्ट लोन चाहियो। हामी मन्त्रीज्यूले भनिसक्नु भएको छ, सफ्ट लोन यदि हामीले पायौँ भने कृषिलाई अगाडि बढ्न सकिन्छ। किन भन्दा लोन लिने बित्तिकै मेरो टाउकोमा चाहिँ लोनको भारी छ नि त, मैले तिर्नुपर्छ नि भनी मेरो मनसाय हुन्छ, सही सदुपयोग हुन्छ, अनि मात्रै हाम्रो कृषि अगाडि बढ्छ। अब त्यहाँ बसेर म पनि काउन्टरमा बसेर सेल गर्छु। मलाई प्याडको अग्नि मन्त्रीज्यूले कुरा उठाइरहनु भयो, प्याडको चाहिँ काम गर्दाखेरि तराईमा त्यो हाम्रो नेपालको पहाडी भन्दा पनि तराईबाट धेरै मलाई चाहिँ मान्छेहरू आउनुभयो। यसो गर्नुहोस् न गौतम सर, हामीलाई सहयोग गरिदिनु पऱ्यो। के सहयोग गर्नु पऱ्यो भन्नुहोस् न। मलाई चाहिँ यति लाखको परेछ, त्यो बिल चाहिँ तपाईँ बनाइदिनुहोस्, सामान पनि हामी लान्छौँ, अनि सबै कार्यक्रम सकेपछि तपाईँ 20% नाफा खानुहोस्, पैसा हामी 20% पनि दिन्छौँ, यो सामान पनि फिर्ता दिन्छौँ, त्यो शर्तमा दिनुहोस् न भन्न चाहिँ 50 ग्रुप आयो होला मैले दिनँ। अब अवस्था यस्तो दयनीय छ भने कृषि कसरी अगाडि जान्छ? हो, जस्तै अघि नै मन्त्रीज्यूले भने जस्तै हामीले चाहिँ पाउडर दुध चाहिँ हामीले रोक्यौँ होइन, त्यसै गरी चाहिँ तपाईँको चाहिँ त्यो तराईमा जुन चाहिँ तराईबाट आउने दुध छन् त्यो जम्मै तपाईँको चाहिँ बोर्डर पारीबाट चाहिँ मिक्स भएर आएका दुध हुन्, ती दुधलाई पनि रोक्नुपर्छ। जुन हामीले चाहिँ पटनाबाट सम्झौता गरेका रहेछौँ, त्यो पटनाबाट तराई हुँदै काठमाडौँ आइपुग्ने जम्मै पाउडर हो, हामीले त्यसलाई पनि रोक्नुपर्छ। त्यसरी रोकेर हामी अगाडि बढ्यौँ भने हाम्रो कृषि, अघि नै मन्त्रीज्यूले भनिसक्नु भएको छ, हाम्रो कृषि समुन्नत नेपाल, समुन्नत नेपाल, सुखी नेपाली हुनको लागि चाहिँ 66% देखि 90% होलान्। यो कृषिलाई माथि नल्याइकन चाहिँ यो देश विकास हुनेवाला छैन। रोजगारीको कुरा पनि मन्त्रीज्यूले गरिसक्नु भएको छ, मैले त्यसलाई अलिकति दोहोऱ्याउन चाहेँ। हामीले कुनै पनि एउटा चाहिँ उद्योग धन्दा जे गऱ्यौँ भने 8-10 हजारलाई चाहिँ 20-30 हजारलाई चाहिँ रोजगारी दिन सकौँला, मन्त्रीज्यूले भनिसक्नुभयो। एकैतालि हामी 50 लाखलाई चाहिँ कृषिमा लगाउन सक्यौँ र कृषि उद्योग लगाउनु माथि ल्याउन सक्यौँ भने त हामी विदेशमा गएर त्यो 60 डिग्रीको घाममा बसेर नेपालीहरू दिनभरि घाममा काम गर्छन्, राति गएर एसीमा चिसोमा सुत्छन्, भोलि बिहान छैन। अब त्यो लास ल्याउनै नेपाल सरकारलाई यहाँ हैरान भइरहेको छ। यस्तो अवस्थामा हामीले चाहिँ अहिले चाहिँ जल्दा बल्दा जुझारुको चाहिँ देशलाई केही गर्नुपर्छ भनेर चाहिँ देशमा परिवर्तनको लागि लडेर आउनुभएको मन्त्रीज्यू पाएका छौँ। हामीलाई आशा छ उहाँकै कार्यकालमा हामी समुन्नत नेपालभन्दा नि समुन्नत कृषिको विकास हुन्छ भनेर हामीले चाहिँ सोचेका छौँ, हामीले बुझेका छौँ र यो उहाँको कार्यकाल यसरी सफल होस् र हाम्रो देश कृषिमा अगाडि बढोस्। 5 वर्षमा हामी कमसे कम पनि आत्मनिर्भर हुनु 130 अर्बको हामीले चाहिँ खाद्यान्न आयात गर्दा रहेछौँ भने कमसे कम पनि 50 देखि 70% त्यसलाई घटाउन सक्यौँ भने त्यो आएको रेमिटेन्स भन्दा पनि हाम्रो यहीँ पैसा जुन बाहिर गएको छ त्यो रोक्यो नि त, देशको अर्थतन्त्र माथि आयो नि। हो, यो होस् र उहाँको कार्यकालको सफलताको शुभकामना गर्दै आजको हाम्रो जुन यो अवलोकन कार्यक्रम जुन तपाईँ हामी सम्पन्न यहाँ आयौँ र जुन छलफल गऱ्यौँ, जुन कुरा हामीले मन्त्रीज्यूबाट सुन्यौँ, यी सबै कुराहरूले पूर्णता पाओस् भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको म जानकारी गराउँछु। धन्यवाद।